दलहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था, अब सडकबाट मान्छेहरू आएर नागरिक समाजका चाहिँ एनजिओका मान्छेहरू आएर सरकार मन्त्री प्रधानमन्त्री बन्ने अवस्था, अविश्वासको अवस्था, धन्न नेपाली सेना रहेछ बोलेर उसले काबुभन्दा बाहिर जान दिएन परिस्थिति सम्हालो। अशोक सिग्देल प्रधान सेनापतिलाई मेरो सम्मान छ, नत्र त मुलुक त सिद्धिएको थियो त। हेर्नुहोस् त 24 घन्टा हेर्दा, 23-24 गतिको घटना हेर्दा कस्तो अवस्था, लुका भागा भाग दौड, अराजकता, दनदनी आएका चाहिँ मुस्लाहरू दन्किएका छन्, घर जलेका छन्, मान्छे जलेका छन्, कस्तो चाहिँ तपाईँको शमशान घाट बनाएको थियो मुलुक। भनेपछि अनि सधैँभरि यसरी राख्ने, चिच्याएर गाली गरेर दोष दिएर मात्रै हुन्छ कि सबै मिलेर छलफल गर्ने? म त अहिले हेर्नु सबै पक्ष अटाउने खालको पुनर्संरचनामा पनि नयाँ खालको दृष्टिकोण, दीर्घ टोटलमा हामी समीक्षा गर्नुपर्छ। टोटल हामी यो 20 वर्षको अभ्यासबाट हेऱ्यौँ त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हाम्रा संरचनाहरू कसरी सफल भए असफल भए भन्ने कुरा। कोही सांसद भएको कारणले कसैलाई लोगोटा मन्त्री भयो, म त सफल भएँ, मन्त्री भएँ, गणतन्त्र उपलब्धि होइन, त्यो मन्त्री भएर त्यसैको घर परिवारलाई भयो होला। जनताको दृष्टिकोण, समाजको दृष्टिकोण, राष्ट्रको अस्मिता, सीमा रक्षा भयो भएन, अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको हिजोभन्दा आज कुन अवस्थामा छ, हाम्रा नेपालको गौरव गरिमा अन्तर्राष्ट्रिय जगतमा कस्तो अवस्थामा छ, ख्याल गर्नु पर्दैन। अब हामी टोटल करेक्सन गर्ने कुरा, त्यसको निम्ति संविधान नै संशोधन गर्नुपर्छ। त्यो सर्वपक्ष सर्वदलीय सहमतिबाट मात्रै सम्भव छ।